नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म निर्मा टण्डन। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले दलहरूबीच सहमति भए पुरानै संरचनामा स्थानीय निर्वाचन गर्न सरकार तयार रहेको बताउनु भएको छ। सिराहाको लाहानमा भएको पत्रकार भेटघाटमा प्रधानमन्त्री दाहालले कंग्रेस र एमालेबाट पुरानै संरचना अनुसार स्थानीय निर्वाचन गर्नुपर्ने आवाज आइरहेकाले दलहरूबीच सहमति भए पुरानै संरचनामा स्थानीय निर्वाचन गर्न आफूलाई कुनै आपत्ति नहुने बताउनु भएको हो। उहाँले संविधान संशोधनको प्रस्ताव मधेस, पहाड र हिमाल सबैलाई हुने गरी ल्याइएकोले प्रस्ताव कुनै हालतमा फिर्ता नलिने अडान दोहोर्याउनुभयो। प्रधानमन्त्री दाहालले सरकार गठन हुँदा मधेसवादी दलहरूसँग भएको तीन बुँदे समझदारी तथा थारू र जनजातिसँग गरिएका सम्झौताहरूलाई कार्यान्वयन गर्न आफू क्रियाशील भएको चर्चा गर्दै मधेसको विकास र पछ्यौटेपनलाई हटाउन आफूले विभिन्न विकासको प्याकेज ल्याउन लागेको जानकारी दिनुभयो। सत्तारूढ दुई ठूला दलका नेताहरू स्थानीय तहको निर्वाचन पुरानो संरचना अनुसार गर्न नहुने पक्षमा उभिएका छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ र नेकपा माओवादी केन्द्रका नेता महेन्द्र शाहीले पुरानो संरचना अनुसार स्थानीय निर्वाचनमा जान नहुने प्रतिक्रिया दिएका हुन्। पुरानो संरचना अनुसार स्थानीय तहको निर्वाचन गराउने कंग्रेस सभापति शेरबहादुर देउवाको प्रस्तावमा प्रधानमन्त्री पुष्पकमल दाहालले मौन समर्थन गरिरहेका बेला दुवै दलका युवा नेताहरू यसको विपक्षमा उभिएका हुन्। काठमाडौँमा भएको कार्यक्रममा कंग्रेसका प्रमुख सचेतक श्रेष्ठ र नेकपा माओवादी केन्द्रका नेता शाहीले पुरानै संरचना अनुसार स्थानीय तहको निर्वाचन गर्नु संविधानको उल्लंघन हुने भन्दै आक्रोश व्यक्त गरे। कार्यक्रममा प्रमुख प्रतिपक्षी एमालेका नेता तथा पूर्व पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलले राष्ट्रको हितमा नरहेको संविधान संशोधन प्रस्ताव फिर्ता लिएर चुनावमा जानुपर्ने पार्टीको अडान दोहोर्याउनु भएको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यथास्थितिमा मुलुक निर्वाचनमा गए मुठभेड निम्तिने चेतावनी दिएको छ। निर्वाचनमा जानका लागि आवश्यक तयारी गर्ने प्रमुख तीन दलको मंगलबारको निर्णयलाई मोर्चाले अस्वीकार गर्दै यथास्थितिमा निर्वाचन गरिए मुठभेड हुने चेतावनी दिएको हो। तमलोपा कार्यालय बिजुली बजारमा हिजो बसेको मोर्चाको अनौपचारिक बैठकपछि नेताहरूले अहिलेकै अवस्थामा निर्वाचनमा जाने निर्णय मुलुकका निम्ति आत्मघाती हुने बताएका हुन्। मधेसी मोर्चाका नेताहरूले बैठकमा संविधान संशोधन रोकेर निर्वाचनमा जानु देश र जनताका लागि आत्मघाती हुने चेतावनी दिएका छन्। नेताहरूले यथास्थितिमा निर्वाचनमा जाने प्रमुख दलको निर्णयले मुलुकलाई गम्भीर दुर्घटनामा फसाउने भन्दै सचेत रहन मधेसी जनतालाई आग्रह पनि गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे बीच बिजुक्छे निवासमा भेटवार्ता भएको छ। भेटघाटका लागि हिजो बिहान एमाले अध्यक्ष ओली संसदीय दलका उपनेता सुवास नेमाङ सहित बिजुक्छे निवास पुग्नु भएको थियो। भेटमा वर्तमान राजनीतिक गतिरोध अन्त्य गर्ने विषयमा छलफल भएको छ। भेटघाटपछि संचारकर्मीहरूसँग कुरा गर्दै एमाले उपनेता सुवास नेमाङले संविधान संशोधन प्रस्ताव देशको अहितमा रहेकाले प्रस्ताव फिर्ता नलिएसम्म सदन र सड़क आन्दोलन थप कडा बनाउँदै लिएर जाने चेतावनी दिनुभयो। उहाँले एमालेको प्रस्तावमा नेमकिपाको समेत साथ रहेको धारणा राख्नुभयो। त्यस्तै नेमकिपा अध्यक्ष बिजुक्छेले संशोधन प्रस्ताव राजनीतिक दलको चाहना विपरीत रहेको भन्दै स्थानीय निकायको निर्वाचनबारे चलाइएको चर्चा केटाकेटीलाई ललिपप देखाए जस्तो रहेको प्रतिक्रिया दिनुभयो। अध्यक्ष बिजुक्छेले संशोधन प्रस्तावबाट ध्यान मोड्न सत्तारूढ दलका नेताले निर्वाचनको कुरा गरेको आरोप समेत लगाउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान पूर्ण रूपमा कार्यान्वयन नभए देश दुर्घटनामा पर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा नेपाल महिला संघको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले देशलाई दुर्घटनाबाट जोगाउन संविधानको पूर्ण कार्यान्वयन आवश्यक रहेको बताउनु भएको हो। उहाँले संविधान कार्यान्वयन गर्न नै संघीयतालाई परिमार्जित गर्दै संशोधन प्रस्ताव दर्ता गरिएको बताउनुभयो। सभापति देउवाले संविधान संशोधन प्रस्तावलाई लिएर एमाले सांसद अवरुद्ध गर्नुको कुनै तुक नभएको भन्दै संशोधन प्रस्ताव फेल गराउन एमालेलाई चुनौती समेत दिनुभयो। देउवाले संशोधन प्रस्तावले मधेसी र पहाडीको मेलमिलाप गराउने भन्दै एमाले मेल गराउनै नचाहेको आरोप पनि लगाउनुभयो।
उपप्रधान तथा गृह मन्त्री विमलेन्द्र निधिले नेपाल र भारतको सामाजिक बनावटलाई मध्यनजर गरी संविधान संशोधन प्रस्ताव ल्याइएको बताउनु भएको छ। काठमाडौँमा हिजो भएको नागरिकता सम्बन्धी एक अन्तर्क्रिया कार्यक्रममा उपप्रधानमन्त्री निधिले आफू अंगीकृत नागरिकताको पक्षमा नरहेको पनि स्पष्ट पार्नुभयो। नागरिकतालाई जन्मसिद्ध अधिकारका रूपमा मात्रै लिने हो भने अंगीकृत नागरिकलाई नागरिकता नै दिन नहुने तर्क उहाँको थियो। उपप्रधानमन्त्री निधिले नेपाल र भारतको अवस्थितिलाई हेरेर सरकारले अंगीकृत महिलालाई नागरिकता दिने व्यवस्था संशोधन प्रस्तावमा राखेको स्पष्ट पार्नुभयो। संसदमा दर्ता भएको विधेयक संसदीय प्रक्रियाबाट किनारा लगाउन नदिएर विपक्षी एमाले सहितका दलहरूले संसदीय प्रक्रियाको अवमूल्यन गरेको उहाँको आरोप थियो। संसदीय प्रक्रियाको अपमान गर्ने एमाले सहितका दललाई निकास बारेको खाका दिन उपप्रधानमन्त्री निधिको चुनौती थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान कार्यान्वयन संवैधानिक व्यवस्था अनुसार नै हुने जनाएको छ। राप्रपाका केन्द्रीय अध्यक्ष कमल थापाले संविधान कार्यान्वयन दलीय सहमतिबाट नभई संवैधानिक व्यवस्थाका आधारमा हुने स्पष्ट पार्नु भएको हो। संविधान कार्यान्वयनका लागि भन्दै तीन ठूला दलबीच छलफल चलिरहेका बेला थापाले कानूनविदहरूसँग छलफल गरेर संविधान कार्यान्वयनका लागि विधि र प्रक्रिया संविधानले नै प्रष्ट पारेको उल्लेख गर्नुभएको हो। सीमित दलका सीमित नेताले स्वार्थगत राजनीतिक अभिष्ट पूरा गर्न दलीय सहमतिको रटान लिएकोमा थापाले आक्रोश व्यक्त गर्नुभयो। राप्रपाका केन्द्रीय अध्यक्ष थापाले संविधान संशोधन प्रस्तावको पक्षमा आफ्नो पार्टी नरहेको जिकिर गर्दै संसदमा आएको प्रस्ताव छलफलमा लैजान रोक्नु गलत भएको बताउनुभयो। सुशील कोइराला पछिका गरिब प्रधानमन्त्रीका रूपमा वर्तमान प्रधानमन्त्री प्रचण्ड रहेको देखिएको छ। सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालको 3 तोला सुन र 1 कट्ठा जग्गा मात्रै रहेको छ। तर कंग्रेसका तर्फबाट उपप्रधानमन्त्री भएका गृहमन्त्री विमलेन्द्र निधिको भने करिब 1 अर्ब रुपैयाँ बराबरको सम्पत्ति रहेको देखिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
बुधबार सरकारले सार्वजनिक गरेको सरकारका मन्त्री तथा प्रधानमन्त्रीको सम्पत्ति विवरणमा प्रधानमन्त्री पुष्पकमल दाहालको नाममा सम्पत्ति नै नरहेको देखिएको छ। दाहाल पत्नी सीता दाहालको नाममा भने चितवनमा 1 कट्ठा जमिन र 3 तोला सुन रहेको छ। प्रचण्ड सरकारकै उपप्रधानमन्त्री कृष्णबहादुर महराको सम्पत्ति रुकुममा एउटा घर र गोठ मात्रै भएको देखाइएको छ। मन्त्री महराको 80,000 रुपैयाँ ब्याङ्कमा छ। तर उपप्रधानमन्त्री विमलेन्द्र निधिको भने सुन 60 तोला र चाँदी 100 तोला रहेको छ। ब्याङ्कमा जम्मा गर्न नभ्याएको करिब 11 लाख, भक्तपुरको कटुन्जेमा 12,50,000मा 1 रोपनी जग्गा, कटुन्जेमै 9 आना जमिन रहेको विवरण छ। धनुषामा 19 बिघा जमिन रहेका मन्त्री निधिको ब्याङ्क ब्यालेन्स 29 लाख रुपैयाँ रहेको छ। त्यस्तै भूमि सुधार मन्त्री विक्रम पाण्डेको भने करिब 43 करोड़ रुपैयाँ ऋण रहेको देखिएको छ। तर राप्रपाबाट वाणिज्य मन्त्री बनेका दीपक बोहराको ब्याङ्क खातामा मात्रै 1.5 करोड़ भन्दा बढी नगद देखिएको छ भने हातमै 15 लाख रुपैयाँ छ। करिब 4 करोड़को जग्गा जमिनका मालिक बोहराको विभिन्न ब्याङ्कमा 6 करोड़ बराबरको सेयर रहेको छ भने सुनका गहना 120 तोला र हिराका गहना 3 सेट देखाइएको छ। स्वास्थ्य मन्त्री गगन थापाको नाममा ब्याङ्कमा जम्मा 9,000 रुपैयाँ मात्रै रहेको देखिएको छ। झण्डै 20 लाख रुपैयाँ थापा पत्नीको नाममा ब्याङ्कमा रहेको गगन थापाले सार्वजनिक गरेको सम्पत्ति विवरणमा देखाइएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिए पनि केही राज्य मन्त्रीहरूको सम्पत्ति भने सार्वजनिक भइसकेको छैन। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि सिन्धुपाल्चोक जिल्लामा भूकम्प पछिको आवास निर्माणले गति लिन सकेन। पीडितहरू जस्ताको टहरा र तिरपालमा कष्टकर रूपमा बस्न बाध्य। बाराको निजगढमा जडान गरिएका अधिकांश सोलर बत्ती बल्न छाडे। कर्मचारी र ठेकेदारको मिलेमतोमा कमसल सामान प्रयोग भएको स्थानीयको गुनासो। र सिरियाको अलेप्पोमा युद्धरत विद्रोही र सरकारी पक्षबीच भएको पछिल्लो सम्झौता तोडियो। दुवै पक्षबीच एक आपसमा आरोप प्रत्यारोप।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् Narconon Nepal, Budhanilkantha, Kathmandu.
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
तपाईका अद्भुत परिकल्पनाहरू, तपाईका बेजोड सपनाहरू उभिन्छन् अब बलियो संरचना भएर। मजबुत युगको आरम्भ, super strong life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप सबै चल्छ फास्ट जब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भूकम्पका कारण सबैभन्दा बढी क्षति भएको सिन्धुपाल्चोक जिल्लामा पुनर्निर्माणले अझै पनि गति लिन सकेको छैन। भूकम्पका कारण 20 महिनादेखि जस्ताको टहरार र तिरपालमा टाउको लुकाउँदै आएका पीडितहरू जाडो मौसम सुरु भएसँगै दैनिकी कष्टकर जीवन बिताउन बाध्य भएका छन्। रामसुन्दर आचार्यको रिपोर्ट।
सम्म पनि टिन र जस्ताका पाताले घेरेका घरमा बस्नुपर्दा कस्तो महसुस होला। तर पनि दिनरात यिनै टहरामा बिताउनु पर्ने बाध्यता छ। रातभरि शीत चोइन्छ। सिन्धुपाल्चोक सागाचोकका स्थानीयको जस्तै पीडा अधिकांश भूकम्प पीडितको छ। सरकारले उपयुक्त राहत देला र राम्रो घर बनाएर बसौँला भन्ने आशा अब बिस्तारै निराशामा परिणत हुन थालेको छ धेरैको।
अनि साह्रै समस्या परेका छौँ। कसरी भने सारा शीतलहर चुहिएको छ। अब सरकारले 50,000 दिएको छ, त्यसले हामीले कुनै काम गर्न सकेनौँ। जनता तपाईँको चाहिँ नि अब 1000 घटीमा कोही उभिँदैन। हामीले त्यो समस्याले त्यो काम केही सुरु गर्न सकेका छैन। अलिअलि कोही आर्थिक हुनेले यसो चाहिँ माटा खोप्रा बनाउन सुरु गरे मात्रै हो, तर आदि जसो जनताहरूलाई चाहिँ बेचल्नी छ।
2072 साल वैशाख 12 र 29 गतेको भूकम्पका कारण सबैभन्दा बढी मानवीय एवं भौतिक क्षति भएको सिन्धुपाल्चोकका पीडितलाई हिउँद महिना कसरी कटाउने भन्ने चिन्ता छ। 20 महिना अघि गएको भूकम्पले बस्ने बाँसको जरो किलो उखेलेपछि यस्तो चिन्ता थपिएको हो। यो बीचमा सरकारी तथा गैर सरकारी निकायबाट पाएको सहयोगले समेत उनीहरूको जीवनचर्यामा कुनै परिवर्तन आएन। पीडितलाई सरकारले किस्ता मार्फत केही रकम दिए पनि एकमुष्ट नहुँदा धेरैले आवास निर्माण गर्नै पाएका छैनन्। सरकारले दिएको 50,000 रकमले खडेरी समेत खार्न नपुगेको पीडितहरूको गुनासो छ।
जम्मै बच्चाहरूको, ठुलाहरूको, साना बुढाबुढीहरू जम्मै आँखामा कचडा बगाएर समस्या शीत चुहिएर बिहाला त्यो भएर छ हामी त। त्यो 50,000ले त हामीलाई त घरेर खान पनि पुगेको छैन हामीलाई त। अब अहिले समस्या भन्ने कुरो त्यत्रो आएको छ। त्यो शीतले घर बच्चाहरूलाई चाहिँ त्यो समस्या भएछ, बाख्रा पाठा त्यो जम्मै मर्ने शीतले नै हो।
शीत चुहिने टहरामा बस्दा बालबालिका र वृद्ध वृद्धा बिरामी समेत पर्ने गरेका छन्। हिउँद कटे बर्खा र बर्खा कटे हिउँद महिना कटाउन मुस्किल हुने गरेको पीडितहरूको भनाइ।
चिसै छन्, टप टप शीत चुहिन्छ, रातभरि बच्चा रोइरहन्छन्, सानो बच्चा छ रुन्छन्। 20 महिना भइसक्यो यी घर बनाएर बस्न सकिएन। अनि
यो है के हो श्वास आउने है, घुँडा दुई घुँडा दुखेर उठ्न बस्न नहुने समस्या चिसैले भन्छन् सबैजना, हो कि होइन?
यो थाहा नहुने बस्यो, चिसो मात्रै हुन्छ। हेर्नुहोस्, अब यो बनाऊ, अब के गिटी बाल्लै पाइँदैन।
भूकम्प पीडितका नाममा ठूलो राजनैतिक विषय बनाएर सरकार बने पनि सरकारको ध्यान कता छ? भूकम्पले झण्डै 78,000 परिवारको बास टहरामा भएको 20 महिना भइसक्दा समेत सिन्धुपाल्चोक जिल्लाका पीडितको पीडा झन दर्दनाक बन्दै गएको छ। जिल्लामा 2% परिवारले मात्रै आवास निर्माण थालेका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट रामसुन्दर आचार्यको रिपोर्ट।
पछिल्लो समय नेपाल विद्युत प्राधिकरण लोडसेडिङ हटाउन सफल भएको छ। प्राधिकरणले काठमाडौँ उपत्यकामा लोडसेडिङ लगभग अन्त्य गरेको छ भने उपत्यका बाहिर पनि अहिले दैनिक बढीमा 4 घण्टा मात्र लोडसेडिङको तालिका बनाएको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
गएको तिहारदेखि काठमाडौँ उपत्यकामा लोडसेडिङका कारण विद्युत कटौती भएको छैन। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण प्रणालीमा सुधार गरेपछि पुरानै क्षमतामा पनि काठमाडौँ उपत्यकामा लोडसेडिङ नभएको हो।
काठमाडौँमा अहिले हामीले लोड सेडिङ मुक्त गर्न सकेको अवस्था भनेर भनेको चाहिँ विद्युत वितरणमा हामीहरूले गरेको सुधार कार्यले गर्दाखेरि नै हो। र अब अहिलेसम्म नेपालका नदीनालाहरूबाट जुन विद्युत उत्पादन भइरहेको छ त्यो विद्युत मध्ये करिब चाहिँ 315 मेगावाट विद्युत काठमाडौँ उपत्यकामा यहाँ खपत भइराखेको छ, जबकि तिहारको लक्ष्मी पूजाको दिन चाहिँ 360 मेगावाटसम्म हामीले आपूर्ति गर्न सकेको थियौँ। र त्यसको लागि काठमाडौँ उपत्यकाभित्रका ट्रान्सफर्मरहरू चाहिँ फेर्ने कार्य, त्यस्तै गरेर यहाँको सब स्टेसनहरूमा केही सब स्टेसनहरूमा ट्रान्सफर्मरको क्षमता अभिवृद्धि गर्ने कार्य र यो डिमान्ड साइड म्यानेजमेन्टतर्फ पनि नेपाल विद्युत प्राधिकरणले धेरै सुधारका कार्यहरू गरेको छ।
पुरानो शैलीको विद्युत वितरण प्रणालीमा सुधार, पिक आवरमा उद्योगलाई दिने विद्युतमा केही कटौती र ट्रान्सफर्मरमा भएको सुधारले गर्दा लोडसेडिङ घटाउन प्राधिकरण सफल भएको हो। वितरण प्रणालीमा सुधार गरेको विद्युत प्राधिकरणले अब विद्युत चुहावट नियन्त्रणमा समेत विशेष ध्यान दिने भएको छ। प्राधिकरणका अनुसार हाल कुल उत्पादनको 26% विद्युत चुहावट हुँदै आएको छ। 12% विद्युत प्राविधिक कारण र बाँकी अन्य कारणले चोरी भइरहेको विद्युत प्राधिकरणको भनाइ छ।
चुहावट नियन्त्रणको कार्यक्रमलाई अत्याधिक प्राथमिकताका साथ अगाडि बढाएको छ। जहाँ जहाँ धेरै चाहिँ विद्युत चुहावट भएका हुने गरेको छ, अन्तर्गतका वितरण केन्द्रहरू मार्फत पर्ने क्षेत्रहरूमा धेरै चुहावट हुने गरेको छ। अब सिराहा, सप्तरी जस्ता धनुषा जिल्ला जस्ता जिल्लाहरूमा धेरै विद्युत चुहावट छ। त्यस्तै गरेर यता कलैया, रौतहटतिर पनि धेरै चुहावट छ। र अब काठमाडौँमै भन्ने हो भनेदेखि 30% भन्दा बढी विद्युत चुहावट भक्तपुर जिल्लामा हुने गर्छ। र यस्ता जिल्लाहरूलाई चाहिँ बढी प्राथमिकताका साथ हामीहरूले सबै प्रकारका कार्यक्रमहरू हामीहरूले चाहिँ चुहावट नियन्त्रणका कार्यक्रमहरू अगाडि बढाएका छौँ।
दुवै किसिमको चुहावटलाई नियन्त्रण गरेर देशैभरको लोडसेडिङ अझै घटाउने नीति लिएको प्राधिकरणको भनाइ छ। प्राधिकरणको नीति अनुसार कसैले विद्युत चोरी गरे कडा कारवाही गरिनेछ।
जिल्ला जिल्लामा धेरै मान्छेहरू चाहिँ होइन हाम्रा विद्युत प्राधिकरणका कर्मचारीहरूले राति गएर रेड गरेर, साँझको टाइममा रेड गरेर हामी उहाँहरूले चाहिँ पक्राउ गरेर ल्याइरहनु भएको छ। र उहाँहरूले चाहिँ चोरी गर्नुभएको विद्युत बापत चाहिँ हामीहरूले पेनाल्टी तिराइरहेको अवस्था छ। राति चाहिँ अब लोड नहुनु पर्नेमा रातभरि विद्युत चोरी भएर चाहिँ एकै प्रकारको पिक लोडमा जस्तो प्रकारको लोड प्याटर्न चाहिँ छ, राति पनि त्यस्तै भएको पाइएको कारणबाट अब यस्ता अत्यन्तै चाहिँ चोरी हुने ठाउँहरूमा रातिको समयमा चाहिँ आवश्यक पर्यो भनेर भनेदेखि पुरै लोड हामीले चाहिँ सप्लाई नै त्यसमा चाहिँ काटिदिने जस्ता चाहिँ हामीले एकदमै अलिकति कठोर पनि हामीले चाहिँ अभियान पनि हामीले थाल्ने निकट भविष्यमा हामीले थाल्ने सोचेका छौँ।
नेपालमा अहिले सरकारी स्तरबाट 389, निजी क्षेत्रबाट 202 र भारतबाट ल्याइएको 215 मेगावाट विद्युत वितरण गरिँदै आइएको छ। अहिले नेपालमा 1263 मेगावाट विद्युतको माग छ। सरकारी र जनस्तरबाट साथ पाए देशैभर बिस्तारै लोडसेडिङ हट्दै जाने प्राधिकरणको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष अधिकारीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
बाराको निजगढमा नगर विकास कोषको रकम खर्चिएर जडान गरेका अधिकांश सोलर बत्ती बल्न छाडेका छन्। निजगढ नगरपालिकाले टेन्डर मार्फत जडान गरेका 50वटा बत्ती मध्ये अधिकांश बल्न छाडेका हुन्। नगरपालिकाले गत वर्षको फागुनमा खोलेको टेन्डरमा 5 प्रतिस्पर्धीलाई पछि पार्दै सौर्य एनर्जी प्रणालीले ठेक्का स्वीकृति पाएको थियो। प्रतिपोल 1,01,900 रुपैयाँमा ठेक्का पाएको सौर्य एनर्जीले 5 महिना अघि मात्र जडान गरेका 50वटा सोलर बत्ती मध्ये अधिकांश बल्न छोडेको स्थानीयले बताएका छन्। यसैबीच निजगढ बजारमा एक सोलर बत्ती पोलमा आगो लागेको छ। पोलमा राखिएको ब्याट्रीबाट 81 आगो उत्पन्न हुँदा जलेर नष्ट भएको छ। निजगढ नगरपालिकाका केही कर्मचारी र ठेकेदारको मिलेमतोमा कमसल सामान प्रयोग गर्दा अधिकांश सोलर बत्ती नबलेको स्थानीयको गुनासो छ। काठमाडौँ उपत्यकामा ट्राफिक लाइट छैनन्। यसबाट सवारी व्यवस्थापनमा चर्को समस्या देखिएको छ। केही स्थानमा भएका ट्राफिक लाइट पनि बेकममा अवस्थामा छन्। मुलुकको राजधानी शहरको सवारी व्यवस्थापन ट्राफिक लाइट बिना नै जसोतसो चलिरहेको छ। सिर्जना राईको रिपोर्ट।
देशकै सबैभन्दा बढी सवारी चाप हुने काठमाडौँ उपत्यकामा ट्राफिक लाइट नहुँदा सवारी व्यवस्थापनमा वर्षौंदेखि समस्या हुँदै आएको छ। सबैभन्दा बढी सवारी चाप हुने बानेश्वर, कोटेश्वर, कालीमाटी, कलंकी, बल्खु लगायतका प्रमुख ठाउँका चोकहरूमा नै ट्राफिक लाइट छैनन्। केही स्थानमा भएका ट्राफिक लाइट पनि प्रयोगमा आउन सक्ने अवस्थामा छैनन्। राजधानीका विभिन्न 20 स्थानमा 10 वर्ष पहिले ट्राफिक लाइट जडान गरिएको थियो। ती मध्ये अहिले कुनै पनि स्थानमा भएका ट्राफिक लाइट प्रयोगमा आउन सक्ने अवस्थामा नहुँदा ट्राफिक व्यवस्थापनमा समस्या हुँदै आएको छ। 10 वर्ष पहिले काठमाडौँको माइतीघर, थापाथली, पुतली सड़क, कोटेश्वर, त्रिपुरेश्वर लगायतका ठाउँमा सड़क बत्ती जडान गरिएको थियो। हाल प्रयोग आउन नसकेका ट्राफिक लाइटलाई सञ्चालनमा ल्याउन सकिने स्थिति पनि छैन। पुराना मर्मत भन्दा नयाँ जडान गर्दा कम खर्चिलो हुने भएकाले पनि सरकारले अब व्यस्त चोकहरूमा नयाँ ट्राफिक लाइट जडान गर्ने योजना बनाएको छ।
भइरहेका पुराना ट्राफिक लाइटहरूलाई अघि भनेको चारवटा बाटोबाट चाहिँ निकालेर अहिले करिब चाहिँ 37वटा अथवा 35वटा जङ्सनमा 37वटा ट्राफिक लाइटहरू इन्स्टल गर्नको लागि भनेर हामीले ठेक्का प्रक्रिया अगाडि बढाइरहेछौँ। अहिले मूल्याङ्कन प्रक्रियामा छ। अब एडिबीको फन्डिङमा यो निर्माण भइरहेको प्रोजेक्ट हुँदाखेरि यो जुन मूल्याङ्कनको लागि पनि एडिबीसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो चाहिँ एडिबीसँग सहकार्य गरेर अगाडि बढिरहेको अवस्था छ अहिले।
आजभन्दा 10 वर्ष पहिला जापानको सरकारको सहयोगमा जडान भएका ट्राफिक लाइट बिग्रेर जडान गरेको 2-3 वर्षमै बेकाम भएका थिए।
पछि जङ्सन इम्प्रुभमेन्टको काम भएको थियो जापानी सरकारको सहयोगमा 52मा। त्यो जङ्सनमा तपाईँको एउटा थापाथली चौक, एउटा माइतीघर चौक, त्यसपछि एउटा तपाईँको कोटेश्वर, अनि त्यसपछि कालीमाटी, कलङ्की, यी 5-6 वटा चोकको चाहिँ सुधार भएको थियो। इन्टेलिजेन्ट ट्राफिक सिस्टम भनौँ न, यो ट्राफिक एकचोटि सिग्नल यो छ नि हाम्रो यो कम्प्युटराइज सिग्नल कन्ट्रोल सिस्टम छ, जुनमा ट्राफिकहरूको यो हरेक बाटोहरूमा कति ट्राफिक छ त्यसलाई चाहिँ नि ट्राफिक प्रहरी कार्यालयमा बसेर त्यहाँबाट को मोनिटरिङ गर्ने, अनि त्यो हिसाबले चाहिँ नि ग्रिन सिग्नल रेड सिग्नल दिने त्यो प्रविधि थियो। भएको तपाईँको आजभन्दा 9 वर्ष अगाडि यो माइतीघर मण्डलामा एउटा गाडीले राति क्याबिनेटै भत्काइदियो, ट्राफिकको जुन मेन कन्ट्रोलिङ क्याबिनेट थियो त्यो भत्काइदियो। त्यो भत्काएपछि सिस्टम नै खतम भयो कि त्यो 3 ठाउँको।
यतिसम्म कि सम्बन्धित निकायसँग काठमाडौँ सडकमा ट्राफिक लाइटका अवस्था के कस्तो छ भन्ने कुराको जानकारी समेत छैन।
अब थोरै ट्राफिक यो सिग्नलको सन्दर्भमा चाहिँ अब के भनौँ भने जाइकाले राखेको हुनाले यो थोरै अलिकति उनीहरूको सिस्टम र हाम्रो सिस्टम थोरै चाहिँ अलिकति सिङ्क्रोनाइज नहुँदाखेरि केही ठाउँहरूमा बिग्रिया छन् होइन। त्यसमा चाहिँ कस्तो हो त्यो पार्ट्सहरू फेरि मगाउन खोज्दाखेरि उतै जापानमा बाहेक भन्दा बाहेक अरू ठाउँमा नपाउने भयो त्यो है। त्यो भएकोले पनि अलिकति समस्या आएको हो। अलिक डिटेलली अलिक डिपमा हेर्नुपर्ने नै हुन्छ, किनभने अब मैले अघि पनि भनिहालेँ रेकर्डहरू उता पनि हुन सक्लान्, सबै यहाँ सारिया छैन होइन। भूकम्प आउँदाखेरि त यहाँ अफिस सर्यो नि त, त्यो डिटेलली गएर हेर्नुपर्ने नै हुन्छ के के छ हामीसँग भन्ने।
काठमाडौँका सडकमा सवारी चाप बढिरहेको र ट्राफिक लाइट नहुँदा सर्वसाधारणले वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उषा पाक्लेको साथमा सृजना राई, काठमाडौँ।
यसै विषयमा सगरमाथा जनबोलीमा हिजो हामीले सर्वसाधारणलाई सोधेका थियौं, ट्राफिक बत्ती मर्मत नहुनुलाई तपाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो लाइट नभएपछि ट्राफिकले जरिमाना हान्न सजिलो परिरहेछ। लाइट भएको भए जरिमाना हान्न हैन लेन उ गर्दैन भन्ने हुन्छ, जसै ओभरटेक गर्दैन के गर्दैन, हरेक कुराहरू पर्छ नि यसमा। सबभन्दा ऊ चाहिँ ट्राफिकले यो सायद मलाई लाग्छ यिनीहरूले आफैले जानी जानी यिनीहरूको हातमा कन्ट्रोल भएकोले गर्दाखेरि यिनीहरूले यो चिजलाई बिगारेर जरिमाना हान्नतिर लागेको हो कि भन्ने एउटा बुझाइ आएको छ।
जब यो ट्राफिकको यो देशैको त्यस्तै हाल हो नि त, हो कि होइन? अनि ट्राफिकको त कुन ठुलो कुरो होइन नि त, देशै छैन भने ट्राफिक किन? यहाँ यस्तो छ हेरौँ, यहाँ एउटा ट्राफिकको म्यानेजमेन्ट राम्रो गरिदिएको भए अनि सबै थोक यस्तो यो चाहिँ यो हुन्थेन नि, ट्राफिक यस्तो चाहिँ जाम हुने, यता जाम हुन्थेन, केही हुन्थेन नि त।
अब यो चाहिँ अब हामी के भन्छ, हाम्रो यो 21औं शताब्दीमा आएर पनि यस्तो टेक्नोलोजीको जमानामा पनि यस्तो यो नहुँदा चाहिँ अब हाम्रो देश चाहिँ अलिक पछाडि नै परेको हो कि जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ चाहिँ। यसमा चाहिँ सरकारले भनौँ वा सम्बन्धित निकायले चाहिँ केही अवश्य सोच्नुपर्छ जस्तो लाग्छ है।
यहाँ मान्छेहरू पदको लागि लडाइँ गरिरहेछन् होइन, तर जनताहरूले दुःख पाइरहेछन्। उनीहरू चाहिँ हाम्रो दुःखलाई बुझिरहेकै छैनन्। ओली जाँदा प्रचण्ड आउँछ, प्रचण्ड जाँदा देउवा आउँछन्, तर यो दुःखको कुरा त यो हो, उनीहरू मात्र पदको लागि लड्छन्, तर जनताको सेवाको लागि वा जनताको दुःखको लागि कसैले पनि हेरिरहेको छैन।
कमसेकम यो महानगरपालिका भनिसकेपछि यो जस्तो एडभान्स सिटी जसमा रिसोर्सेसहरू म्याक्सिमम छ, त्यसलाई युटिलाइज गरेर ट्राफिक लाइट जस्ता चाहिँ लाइटहरू अथवा चाहिँ सडकको जुन सङ्केतहरू छन् ती सङ्केतहरू चाहिँ राम्रोसँग व्यवस्थित गरिनुपर्छ। वर्षौँदेखिबाट भएका ट्राफिक लाइटहरू पनि सबै चाहिँ भदाभुङ्ग पारिएको छ र नयाँ ट्राफिक लाइटहरू बनाएको छैन। यो चाहिँ नि नहुनुपर्ने हो।
अब यो खालि अब ट्राफिकहरू अब कसरी गल्ती गर्छ मात्रै हेर्ने, जस्तै यो हेर्छ नि अब यता कताबाट मोटरसाइकलहरू आइरहेको हुन्छ, कताबाट हेरेर आउँछ, यसरी हेरिराख्ने।
कतिपय ट्राफिकहरू पनि आफ्नो कर्तव्य के हो त्यो ट्राफिक नियमहरू भन्दा बाहिर गएर सवारी साधनलाई कारवाही गरेको अवस्था देखिन्छ।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
पाशुपत क्षेत्र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। यही क्षेत्रमा पर्ने कैलाश डाँडाको पनि आफ्नै महत्व छ। पशुपतिनाथ मन्दिरको शिरमा पर्ने कैलाश डाँडा यतिखेर फोहोरको डाँडामा परिणत भएको छ। भावना लामाको रिपोर्ट।
काठमाडौँको पशुपतिनाथ मन्दिर रहेको पाशुपत क्षेत्र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। यहाँ विश्वभरका हिन्दूहरू आउँछन्। पाशुपत क्षेत्रमा विभिन्न चाडपर्वका समय लगायत दिनहुँ जस्तो भक्तजनहरूको चहल पहल रहँदै आएको छ। नजिकै रहेको कैलाश डाँडा पनि धार्मिक दृष्टिकोणले पवित्र र महत्वपूर्ण मानिन्छ। हिन्दू धर्मग्रन्थ अनुसार पनि कैलाश पर्वत भगवान शिवको वासस्थान हो। त्यसैको प्रतीकको रूपमा रहेको पाशुपत क्षेत्रको कैलाश डाँडा भने फोहोर फाल्ने डम्पिङ साइटका रूपमा परिवर्तित हुँदै आएको छ। झट्ट हेर्दा लाग्छ यो कैलाश डाँडा होइन, फोहोरको डाँडा हो।
यो फोहोर मैलाले रोगहरू निस्किने, हरेक चिजहरू निस्किने, हेर्नुहोस् मान्छेहरूलाई धेरै घटना गराउने नि यस्तै फोहोर मैलाले नै हो। अब हामीहरूले भन्दा उहाँहरू सुन्नुहुन्न, गरौँला भन्छन् होइन, अब उहाँहरूको कुरा हो त्यो, अब हामीले भनेर पनि हुँदैन, उहाँले देखेका चिजहरू हो।
र अब सकेसम्ममा यस्तो फोहोर बनाएर त राख्ने कुरो भएन नि, सबैजना मिलेर चाहिँ सरसफाइ गरौँ, सबैलाई अब सफामै बस्नुपर्छ होइन। भोलि पर्सि पनि आएर बस्नै परिहाल्छ, एक दिन मात्रै होइन, त्यही हो।
कैलाश डाँडा धार्मिक मात्र नभई पर्यटकीय दृष्टिकोणले पनि चिनिएको स्थान हो। यहाँ धार्मिक कारणका अलावा घुमघामका लागि पनि मानिसहरू आउने गर्छन्। बिहानीको समयमा शारीरिक व्यायामका लागि पनि मानिसहरू आउँछन्। पशुपतिनाथको दर्शनमा आउने दर्शनार्थीहरूका लागि पनि विश्रामका लागि यही ठाउँमा मुख्य रोजाइ पर्छ। तर यत्र तत्र सर्वत्र फैलिएका फोहोरले बस्न सक्ने अवस्था छैन।
लापरवाही नै हो नि, अब खोइ त नि, अब पसल राख्न दिँदैन लहर्छ, अब पसल राख्नेले पनि त धेरै अन्याय अत्याचार गरेर फोहोर गर्दैन। अब फोहोर गरेर हिँड्ने हामीहरू, अब बस्ने आराम गर्ने घाम ताप्ने उ गर्ने मान्छे हामीहरू नै हो होइन। अब मान्छेहरूले ओडाको त्यो यही फोहोर सफा गर्ने मान्छेहरूलाई उनीहरूले भन्न पर्यो, यसो बढाल कुराल गरेर सफा गर्नु, राम्रो राख्नु भनेर त्यो भन्न पर्यो नि।
पाशुपत क्षेत्रमा गरिने सबै खाले व्यवस्थापनका काम पशुपति क्षेत्र विकास कोषको हो। त्यस्तै फोहोर व्यवस्थापनको जिम्मा पनि स्वाभाविक रूपमा कोषकै हुन आउँछ। यो दृश्यले विश्व सम्पदा सूचीमा रहेको पाशुपत क्षेत्रमा देखिएको फोहोरको डंगुरको व्यवस्थापन गर्न पशुपति क्षेत्र विकास कोष असफल भएको प्रश्न हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष अधिकारीको साथमा भावना लामा, काठमाडौँ।
पछिल्लो समय ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयको शैक्षिक स्तर उन्नतिका लागि महायज्ञ लगाउने लहर नै चल्न थालेको छ। महायज्ञको माध्यमबाट आर्थिक संकलन गरी दूरदराजका विद्यालयको स्तर उन्नति गर्न स्थानीय अग्रसर बनेका छन्। श्रीकृष्ण सिगदेलको रिपोर्ट।
दक्षिण पर्वतको त्रिवेणी गाविसस्थित पायौं बहुमुखी क्याम्पसको स्तरोन्नतिका लागि 10 दिनसम्म चलेको धनधान्याञ्चल श्रीमद् भागवत ज्ञान महायज्ञ 2073 सम्पन्न भएको छ। करिब 3 करोड़ रकम संकलन गर्ने लक्ष्य लिइएको महायज्ञबाट 2 करोड़ 50 लाख रकम संकलन भएको आयोजकको भनाइ छ। उच्च स्तरको शिक्षाका लागि बाहिर जानुपर्ने बाध्यतालाई मध्यनजर गरी महायज्ञको माध्यमबाट आर्थिक संकलन गरी गाउँमै स्नातकोत्तरसम्मको पठन पाठनमा सहजता ल्याउने आयोजकको विश्वास छ।
चाहिँ कुन खालको सहयोग गर्न पर्छ भनेर चाहिँ धेरै ठाउँबाट हामीलाई चाहिँ सुझाव सल्लाह चाहिँ आइरहेको छ। हामी आशावादी छौँ र हाम्रो लक्ष्य पक्कै पनि पुरा हुन्छ भन्ने विश्वास छ।
भावी पुस्ताले गाउँमै उच्च स्तरसम्मको शिक्षा लिनबाट वञ्चित हुन नपरोस् भनेर महायज्ञमा आर्थिक सहयोग गरेको दानदाताहरूको भनाइ छ।
सहायता दिनेको हाम्रो इच्छा पहिल्यैबाट थियो कि हाम्रो बुवाले यहाँ जो स्कुलको स्थापना गर्नुभयो, उहाँको चाहना थियो कि उहाँको जति पनि श्रमदान गर्नुभयो उहाँले तनले मनले धनले उहाँ सहायता गर्नु, यसलाई अरू फुलोस् फलोस् और यहाँका जो जनता छन्, यहाँका नानीहरू छन्, तिनीहरूले पढेर ज्यादा अगाडि फलोस् फुलोस् भन्ने यो उनको इच्छा थियो। यस कारणले हामीले उहाँको इच्छालाई पूर्ण गर्नको लागि यो आर्थिक दान दिएको।
बाबुहरूले पढ्न अबका युवकले चाहिँ पढ्न पाउनन्, हामीले चाहिँ अलिकति कल्याण अब यो यहाँ ठाउँ यस्तो ठाउँमा यो ठाउँलाई पवित्र गराउन अलिक ठुलो समस्या पढाउन, अब पर पर जान परेन, बाबुहरूले अब जाने भइहाल्यो भन्ने पैसा दिइयो। महायज्ञ पनि भयो, महायज्ञ पनि भयो, अथवा चाहिँ नि अब बाबुहरूकै सुध्रन यो समस्या कोही कुरो सुधार्ला भन्ने गरियो।
पर्वतमा भएको महायज्ञमा धार्मिक रूपबाट आर्थिक संकलन गरी ग्रामीण क्षेत्रमा शैक्षिक स्तरोन्नतिका लागि पण्डित ईश्वर कृष्ण महाराजजीले महत्वपूर्ण भूमिका खेल्दै आएका छन्। महायज्ञमा संकलन भएको रकमको पारदर्शिता नभएको खबरहरू आए पनि आफूले आयोजना गरेको महायज्ञबाट संकलन भएको रकमको कुनै दुरुपयोग नभएको उनको दावी छ।
कामहरू भइरहेका छन्, औषधालय, देवालय आदि निर्माण कार्य भएका छन् र हाम्रो अहिले आएर के अभियान सुरु गरेका छौँ भने यही क्याम्पसमा पनि, पहिलो क्याम्पसमा पनि हामीले सरस्वतीको मन्दिर अनिवार्य बन्नुपर्छ र त्यहाँ नियमित रूपमा विद्यार्थीहरूलाई टीका चन्दन व्यवस्था हुनुपर्छ भनेर भनेका छौँ। सरस्वती मन्दिर स्थापना भएको छ। भागवतको माध्यमबाट यदि कर्म हुन्छ भने, विद्यालयहरू बनेका छन् भने त्यहाँ धर्मको प्रचारको लागि एउटा भगवानको स्थापना पनि हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। सबै कथावाचकहरूलाई यो मेरो निवेदन छ। करोडौँ रुपियाँ भागवतको माध्यमबाट उपार्जन भइसकेपछि धर्मको लागि पनि केही त्यहाँ कार्य होस्, मन्दिर बनोस्, पूजा होस्, त्यसमा जोड्नुपर्छ भन्ने माग राख्छ। सबैलाई म यो निवेदन गर्न चाहन्छु।
हरेक नागरिकलाई शिक्षा अनिवार्य हुन्छ, तर कतिपय स्थानमा विभिन्न कारणले शिक्षाबाट वञ्चित हुनेहरूको संख्याको कमी पनि नभएको होइन। त्यसैले शिक्षाका लागि स्थानीय स्तरबाट भएका यस्ता कदमलाई सकारात्मक प्रयासका रूपमा लिइएको छ। यद्यपि यसरी संकलन गरिएको रकमको पारदर्शिता हुन भने त्यत्तिकै जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पर्वतबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि सिरियाको अलेपोमा युद्धरत विद्रोही र सरकारी पक्षबीच भएको पछिल्लो सम्झौता तोडियो। दुवै पक्षबीच एक आपसमा आरोप प्रत्यारोप। र प्रतिकूल मौसमका कारण जाजरकोटमा कार्तिके महको उत्पादन घट्यो। 350 व्यावसायिक मौरी पालक किसान मर्कामा।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, नीम र पपया सोप 100% नेचुरल।
100% मोटोपना घटाउनको लागि six pack care, Hello Shop Nepal, Koteshwar city tower, phone number 9851220301, Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् Narconon Nepal, Budhanilkantha, Kathmandu.
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड, चोको किड, यो चोको किड म रकस्टार, यो चोको किड म rockstar.
Crunchy, chocolatey Choco Kids.
My life is amazing, just the way I wanted it to be. And I will do anything to keep it that way.
I want to explore my life, fly high up in the sky. I wanna free myself to live an amazing life. I wanna free myself to live an amazing life. Life is amazing. It is amazing. Life is amazing.
That's why my internet needs to be amazing too. Subisu Internet. Amazing all the way.
विश्रामपछि समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियाको उत्तरी सहर अलेप्पो विगत 5 वर्षदेखि युद्धको चपेटामा परेको छ। सरकारी सेना र विद्रोही पक्षबीचको लडाईँका कारण त्यहाँ थुप्रै जनधनको क्षति भएको छ। अलेप्पोमा यतिखेर मानिसको जीवनको कुनै मूल्य छैन। युद्धरत सरकारी सेना र विद्रोही बीच भएको पछिल्लो सम्झौता पनि तोडिएको छ। युद्धको आतंक अझै पनि कायम छ। हिमाल कोइरालाको रिपोर्ट।
अलेप्पोको युद्ध अन्त्यको लागि विद्रोही तथा सरकारबीच भएको सम्झौता संकटमा परेको छ। सरकार तथा विद्रोही बीच विद्रोही लडाकुलाई उनीहरूका हतियारसहित विद्रोही नियन्त्रित इडलिब प्रान्तसम्म जान दिने सम्झौता भएको थियो। सम्झौता अन्तर्गत स्थानीय समय अनुसार बुधबार बेलुकी 5 बजेदेखि मानिसहरूलाई बाहिर जान दिने भनिएको थियो। तर पछिल्लो समयमा सरकारी पक्षले भने बिहिबारबाट मात्रै मानिसहरू अलेप्पो छाड्ने बताएको थियो। सरकारी पक्षले इडलिब प्रान्तमा सरकारी नियन्त्रण तथा विद्रोहीको घेराबन्दी रहेका फुवा तथा केफायरा नगरबाट नागरिकलाई बाहिर निकाल्न विद्रोहीसँग नयाँ माग राखेको जनाइएको छ। सिरिया सरकारको महत्वपूर्ण सहयोगी इरानले अलेप्पोको युद्धमा पक्राउ परेका आफ्ना सैनिकको रिहाई तथा मारिएका सैनिकको शव तत्काल उपलब्ध गराउन विद्रोहीसँग अर्को माग राखेको जनाइएको छ। सरकार तथा विद्रोहीबीच भएको सम्झौतापछि दोहोरो भिडन्तमा केही कमी आएको जनाइएको थियो। तर पछिल्लो समय अलेप्पोको विद्रोही पकड रहेको क्षेत्रमा सरकारी सेनाले ट्याङ्कबाट जथाभावी गोलाबारी गरेको विद्रोही कमान्डरले आरोप लगाएका छन्। सिरियाली तथा रुसी वायु सेनाले हवाई आक्रमण पुनः सुरु गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। विद्रोही नियन्त्रित क्षेत्रमा उद्धारको काम गर्दै आएको व्हाइट हेलमेट समूहले सरकारको गोलाबारीमा परी 40 जना घाइते भएको जनाएको छ। विद्रोहीले पनि हतियार उठाएको सरकारले आरोप लगाउँदै आतंकवादीको आक्रमण निस्तेज पारेको जनाएको थियो। सिरियाको सरकारी टेलिभिजनले विद्रोहीको गोलाबारीका कारण 6 नागरिकको ज्यान गएको जनाएको छ। विद्रोही अलेप्पो बाहिर निस्कन दिनका लागि बसेको व्यवस्था पनि सरकारले गरेको थियो। विद्रोहीलाई अलेप्पो बाहिर निस्किन दिनका लागि बसेको व्यवस्था पनि सरकारले गरेको थियो। तर विद्रोही लडाकुले केही बसमाथि आक्रमण गरेको रुसी रक्षा मन्त्रालयले जनाएको छ, जसको फलस्वरूप बसहरू विद्रोहीलाई नबोकी रित्तै फर्किएका छन्। सरकार तथा विद्रोही दुवै पक्षले एक अर्कामाथि सम्झौता उल्लङ्घनको आरोप लगाएका छन्। अलेप्पोमा भएका पछिल्ला घटनाको निकास आउने बारे स्थानीयहरू भने अलमलमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।
दक्षिण सुडानमा कुनै पनि बेला जातीय नरसंहार हुन सक्ने प्रति संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। संयुक्त राष्ट्रसंघ मानव अधिकार उच्च आयोग प्रमुख जैद राद अल हुसेनले दक्षिणी सुडानमा कुनै पनि बेला सन् 1994मा रुवान्डामा भए जस्तो जातीय नरसंहार हुन सक्ने चेतावनी दिएका छन्। दक्षिणी सुडानमा जातीय नरसंहारको गम्भीर खतरा रहेको भन्दै अफ्रिकन युनियनलाई दक्षिण सुडानमा हुने बर्बरताका विरुद्ध कदम चाल्न आह्वान गरे। उनले अफ्रिकन युनियन समक्ष दक्षिण सुडानमा तत्काल 4000 शान्ति सेना परिचालन गर्न पनि आग्रह गरेका छन्। दक्षिणी सुडानमा राष्ट्रपति साल्भा किर तथा उपराष्ट्रपति रिएक मचारका लडाकु बीच जातीय द्वन्द्व जारी रहेको छ। किर डिङ्का समुदायका हुन् भने मचार न्युयर समुदायका हुन्। सुडानमा पटक पटकको युद्ध विराम असफल भएको छ भने द्वन्द्वका क्रममा 3 लाख बढीको ज्यान गइसकेको छ। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट।
जाजरकोट जिल्लामा कार्तिके महको उत्पादन 2/3 घटेको छ। प्रतिकूल मौसम र चरण क्षेत्रको अभावका कारण जाजरकोटमा मह उत्पादन घटेको हो। जिल्ला कृषि कार्यालयले संकलन गरेको तथ्याङ्क अनुसार जिल्लामा यो वर्ष महको उत्पादन गत वर्षको तुलनामा 60% घटेको छ। मौरीका लागि चरण क्षेत्रको अभाव, वन विनाश, अतिक्रमण, जलवायु परिवर्तन लगायतका कारण वर्षेनी मह उत्पादन घटेको कार्यालयको भनाइ छ। गत वर्ष जिल्लामा 47 मेट्रिक टन मह उत्पादन भएको जाजरकोटमा यस वर्ष 30 मेट्रिक टन मात्र उत्पादन भएको छ। यसबाट 1 करोड 50 लाख महको कारोबार हुने वरिष्ठ कृषि विकास अधिकृत डाक्टर श्रीराम घिमिरेले बताउनुभयो। जाजरकोटको डाँडा गाउँ, लह, खगेनकोट, मजकोट, भेरीमालिका नगरपालिकाको पिपे, मैदे लगायतका क्षेत्रमा मह उत्पादन घटेको हो। मह उत्पादन घट्दा जाजरकोटका 350 व्यावसायिक मौरी पालक किसान मर्कामा परेका छन्। भूमि सुधार मन्त्री विक्रम पाण्डेले काम प्रभावकारी नभए सम्बन्धित विभागका कर्मचारीलाई कड़ा कार्यवाही गर्ने चेतावनी दिनुभएको छ। काठमाडौँको टोखामा नापी विभाग र मालपोत कार्यालयको उद्घाटन गर्दै मन्त्री पाण्डेले जनताको काम नगर्ने जुनकुनै कर्मचारीलाई पनि कार्यवाहीको दायरामा ल्याइने बताउनु भएको हो। काठमाडौँका जनता भूमि सुधार मन्त्रालय नजिकै रहेको भन्दै उहाँले जनमुखी सेवा नदिने कर्मचारीबारे आफूलाई भेटेरै उजुरी गर्न पनि सर्वसाधारणलाई आग्रह गर्नुभयो। कार्यक्रममा मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले सेवाग्राहीको कामलाई प्रभावकारी बनाउने उद्देश्यसहित शासकीय सुधार इकाइ गठन गरिएको जानकारी दिनुभयो। भूमि सुधार मन्त्रालय अन्तर्गतको नापी विभाग र मालपोत कार्यालयको काम कार्यवाही चुस्त नभएको भन्दै सर्वसाधारणले गुनासो गरिरहेका बेला सचिव सापकोटाले सेवाग्राहीको कामलाई प्रभावकारी बनाउने गरी मन्त्रालयले योजना बनाइरहेको पनि स्पष्ट पार्नुभयो। देशभरका सबै नापी तथा मालपोत कार्यालयमा इकाईबारे जानकारी खुल्ने गरी सूचना बोर्ड टाँस गर्ने योजना अघि मन्त्रालयले सारेको छ। श्रमलाई सम्मान गर्नुपर्नेमा जोड़ दिँदै दोस्रो श्रम संसद बैठक सम्पन्न भएको छ। काठमाडौँमा हिजो बसेको श्रम संसद बैठकले श्रमलाई सम्मान गर्न सरकारलाई पुनः दबाव दिने निर्णय गरेको हो। संसद बैठकमा बोल्दै नेपाल ट्रेड युनियन महासंघ जीफन्डका अध्यक्ष विष्णु रिमाल, अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष शालिकराम जमरकटेल लगायतका मजदूर नेताहरूले श्रमलाई सम्मान गर्न सरकारलाई पुनः आग्रह गर्ने उद्घोष गरेका थिए। जीफन्डका अध्यक्ष रिमालले सरकारले ल्याएको नो वर्क नो पे लगायत मजदूरको हित विपरीत ऐन खारेज गर्न माग गर्नुभयो। श्रम संसद बैठकले श्रमिकहरूको हक अधिकार सम्बन्धी साझा धारणा बनाउने गर्दछ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओसँग अनुबन्धन यो श्रम संसदमा नेपालका सबै राजनीतिक दलका श्रमिक सम्बन्धी संघ संगठन आबद्ध छन्। श्रम संसद बैठकलाई सम्बोधन गर्दै आईएलओका महानिर्देशक गाई राइडरले नेपालका श्रमिकहरूको हितमा आफूहरू समेत सक्रिय रूपमा लाग्ने वचनबद्धता व्यक्त गर्नुभएको थियो।
हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। दलहरूबीच सहमति भए पुरानै संरचनामा स्थानीय चुनाव गर्न सरकार तयार रहेको प्रधानमन्त्री दाहालको भनाई। संविधान संशोधन प्रस्ताव कुनै हालतमा फिर्ता नहुने अडान। यथास्थितिमा चुनावमा गए मुठभेड निम्तिने मधेसी मोर्चाको चेतावनी। संविधान संशोधन रोकेर निर्वाचनमा जानु देश र जनताका लागि घातक हुने ठहर। राजनीतिक गतिरोध अन्त्यबारे एमाले अध्यक्ष ओली र नेमकिपाका अध्यक्ष बिजोक्सीबीच छलफल। संसद अवरुद्ध गर्नुको कुनै तुक नरहेको कंग्रेस सभापति देउवाको प्रतिक्रिया। सिन्धुपाल्चोक जिल्लामा भूकम्पपछिको आवास निर्माणले गति लिन सकेन। पीडितहरू जस्ताको टोहरा र तिरपालमा कष्टकर रूपमा बस्न बाध्य। र सिरियाको अलेप्पोमा युद्धरत विद्रोही र सरकारी पक्षबीच भएको पछिल्लो सम्झौता तोडियो। दुवै पक्षबीच एक आपसमा आरोप र प्रत्यारोप। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।